सम्मानीय सभामुख महोदय, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि कुनै पनि छलफलको सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पाटो हुन्छ। पहिलो, सैद्धान्तिक छलफल गर्दै गर्दा यसमा सैद्धान्तिक सहमति छ भन्ने कुराबाट म सुरु गर्न चाहन्छु। प्राविधिक कुरामा आउँदै गर्दाखेरि विश्वमा जुनसुकै देशको विकासको हामीले आधार र इतिहास हेर्दै गर्दाखेरि हामी देख्छौँ कि दुईवटा कुरामा एकदम जोड दिएको हुन्छ। एउटा जनशक्तिको विकास भनेको स्किल्ड ह्युमन रिसोर्स र अर्को पूर्वाधारको विकास। हामी त्यो दुइटै कुरामा पछाडि पऱ्यौँ, तर दुइटै कुराको समष्टिगत रूपमा र त्यसलाई ब्यालेन्स, सन्तुलित विकास अगाडि बढाउनको लागि हामीले विश्वविद्यालयको विकासको उदाहरण लिन सक्छौँ। तर यो केही दिन अगाडि शिक्षा मन्त्रीज्यूले एउटा कार्यक्रममा बोल्नुभएको एउटा स्टेटमेन्ट मलाई एकदमै मन पर्यो। त्यस्तो स्टेटमेन्टको लागि माननीय शिक्षा मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु कि यो शिक्षालाई हामीले राजनीतिसँग जोड्न खोजेको थियौँ। राजनीति र शिक्षा जोडिन महत्त्वपूर्ण नै छ, किनकि दुइटै समाजको प्रतिनिधित्व हो। तर यहाँ हाम्रो देशमा चाहिँ दलसँग शिक्षा जोडियो, दल कार्यकर्ताहरूसँग जोडियो। त्यसैले गर्दाखेरि त्यसमा हामीले यसको मल्टिडाइमेन्सनल आस्पेक्ट, बहुआयामिक रूपमा यसको दृष्टिकोणहरू हामीले हेऱ्यौँ भने टिचर एसोसिएसन, शिक्षक सङ्घहरू, त्यसपछि विद्यार्थी सङ्गठनहरू, त्यसपछि हामीले कर्मचारी सङ्गठनहरू, विश्वविद्यालय बन्दै गर्दाखेरि यो सबै चिज बन्दै गर्छ र त्यो सबै दलीयकरण भएको हुन्छ। त्यो सबै दलको आवाजहरू बोलिराखेको हुन्छ, देशको आवाज बोलिराखेको हुँदैन। नेता बन्न खोजिराखेको हुन्छ तर राम्रो जनशक्ति बनाउन खोजिरहेको हुँदैन। र फेरि त्यसमा अर्को गल्ती के थपिन्छ भने प्रधानमन्त्री र मुख्यमन्त्री, शिक्षा मन्त्री नै उपकुलपति, कुलपति हुने र उहाँहरूको प्राथमिकतामा विश्वविद्यालयको आवश्यक बैठकहरू चाहिँ नपरिदिने। त्यसैले गर्दाखेरि एकाडेमिक क्यालेन्डरहरू पछि सर्दै गर्ने, परीक्षाहरू, परीक्षाको रिजल्टहरू यिनीहरू पछि सर्दै गर्ने। त्यसैले गर्दाखेरि यो विश्वविद्यालय निर्माण गर्ने क्रममा यस्तो सैद्धान्तिक रूपमा यो गल्तीहरू, यो कमजोरीहरू नभइदियोस् भन्ने सैद्धान्तिक रूपमा हामी छलफल गर्दैछौँ, हामी सहमत पनि छौँ, समर्थन पनि छ, तर यो कन्डिसन अप्लाई छ। कृपया यो अरू विश्वविद्यालयहरू जस्तै फेरि राजनीतिक कर्मीको थलो र आफ्नो कार्यकर्ताको लागि एउटा नियुक्तिको नयाँ राजनीतिक नियुक्तिको स्थानको रूपमा यो विश्वविद्यालय नहोस्। र अघि माननीय विराज भक्त श्रेष्ठज्यूले भन्नुभएको जस्तै कि यसमा रिसोर्सको डिपेन्डेन्सी हैन, आत्मनिर्भर होस् स्रोतको रूपमा। यो स्रोत चाहिँ सबै सरकारले दिनुपर्छ, दात्री निकायले दिनुपर्छ भनेर त्यसरी सोचेर बस्ने हो भने यसमा फेरि यो दुर्घटनातिर जान्छ र अर्को विश्वविद्यालयको सङ्ख्या थपेको जस्तो मात्र हुन्छ। म एउटा अन्तर्राष्ट्रिय इक्जाम्पल दिन चाहन्छु। विश्वमा कुनै देश छ जसमा नम्बर अफ युनिभर्सिटिज धेरै छ, अमेरिका, इन्डोनेसिया, इन्डिया जस्तो। कुनै विश्वमा यस्तो देश छ जहाँ नम्बर अफ युनिभर्सिटी कम छ, ब्रिटिस जस्तो, तर विश्वको उच्च स्तरीयको विश्वविद्यालयमा 50वटामा 10वटा ब्रिटेनको पर्छ। तर नम्बर अफ युनिभर्सिटिज भएको विश्वको टप 10 कन्ट्रिजमा ब्रिटेन पर्दैन। उसले क्वालिटीमा ध्यान दियो। इन्डिया, इन्डोनेसिया, अमेरिकाहरूले क्वालिटीभन्दा पनि क्वान्टिटीमा ध्यान दियो। क्यानाडाले त्यो गर्यो। तर पछि अस्ट्रेलियाको एजुकेसन सिस्टम आयो जसले क्वालिटी क्वान्टिटी दुइटैलाई सम्मिश्रित गरेर लान खोज्यो। हामी कहाँ वान विन्डो पोलिसीमा वान मोर विन्डो बनाइदिएको जस्तै सङ्ख्याको आधारमा हामी युनिभर्सिटी बढाइराखेका छौँ। तर अहिले आँखा चिम्लेर भरपर्दो रूपमा हामीले हाम्रो सन्तानलाई कुन विश्वविद्यालयमा पठाउन चाहन्छौँ यो 14वटा मध्ये भनेर प्रश्न सोध्यो भने हामी आफै जवाफ दिन सक्दैनौँ होला। तर त्यहाँ हामी कार्यकर्ता पठाउन चाहिँ तयार छौँ, त्यहाँ राजनीतिक नियुक्ति गर्न तयार छौँ, त्यहाँ हामी आफ्नो राजनीतिक दलसँग सम्बन्धित विद्यार्थी सङ्गठन खोल्न तयार छौँ, त्यहाँको उपकुलपति, कुलपति, विभिन्न डिन सबै पदमा जान तयार छौँ, तर आफ्नो सन्तानलाई पठाउन तयार छैनौँ। त्यसैले गर्दा यो अर्को त्यो मानक र त्यो चरित्रको विश्वविद्यालय नबनोस्, त्यो सबैभन्दा फरक, पृथक, परिष्कृत र उदाहरणीय बनोस् भन्ने शुभकामना। धन्यवाद।